दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 23 गते सोमबार, यस विषयमा 2025 जुलाई 7 तारिक। यसैगरी आज असार शुक्ल द्वादशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरणमा अल्झिएका रवि लामिछाने, आज यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणले ल्याएको राजनीतिक तरंग, कुलिङ पिरियडको विषय, पतञ्जलि जग्गा प्रकरण, राजवादीहरूले सक्रियता बढाउँदै यसबारेमा जानकारी दिनेछौँ। इट्टा भट्टामा जिउँदै मान्छे जलाउने प्रकरण फेरि बिउतिँदै यसबारेमा चर्चा गर्नेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजवादीहरूले बढाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो भनाइ राख्न नबिर्सनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर भन्दै चन्दा सङ्कलन गरिएको काङ्ग्रेसको विज्ञप्तिको प्रसङ्गबाट। नेपाली काङ्ग्रेस चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर अभियान चन्दा सङ्कलन प्रयोजनको लागि भएको आरोप लगाएको छ। चितवनका काङ्ग्रेस सभापति राजेश्वर खनालले आइतबार विज्ञप्ति निकाल्दै आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गर्नु शङ्का उत्पन्न भएको बताएका छन्। अनधिकृत रूपले चन्दा सङ्कलन गरिएको दाबी गर्दै कानुनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरिएको छ। पूर्वपक्षको लागि कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको रिहाईको बहानामा हस्ताक्षर र चन्दा सङ्कलन अभियान चलाइएको चितवन काङ्ग्रेसको आरोप रहेको छ। सर्वसाधारण जनतालाई दबाब र प्रभावमा पारी सञ्चालन रासोपाले यो क्रियाकलाप गरेको काङ्ग्रेस चितवनका सभापति खनालको दाबी रहेको छ। अदालत र सम्बद्ध पक्षको अनुसन्धान कार्यमा प्रभाव नपार्न यो अभियान रोक्न उनले विज्ञप्ति मार्फत माग गरेका छन्। यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइलीले जापान जाने कामदारमा चरम शोषण भइरहेको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै उनले जापान जाने कामदारहरूमाथि भएको शोषणको विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गरे। उनले विगत 15 वर्षदेखि वैदेशिक रोजगार विभागले नेपाल र जापानले कानुनी रूपमा नचिनेको संस्था जाइका अलमुनाई एसोसिएसन नेपाल जानलाई भाषा परीक्षा दिने संस्था खडा गरेको बताए। उनले भाषा परीक्षाको नाममा जानको सिन्डिकेट रहेको बताए। यसै वर्ष मात्रै जापानमा 22,000 श्रमिक गएको बताउँदै उनले यसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूको संलग्नता भएको दावी गरे। सो क्रममा उनले रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले समेतको नाम नै किटेका छन्। जान भन्ने संस्थाले सिन्डिकेट खडा गरेर त्यसमा रवि लामिछानेका मान्छेहरू पनि मिसिएर त्यति धेरै सिन्डिकेट खडा गरेर कर्मचारीहरूसँग मिलेर विगत 15 वर्षदेखि अरबौं रुपियाँ लुटिरहेका छन्। पछिल्लो पटक आएको कुरा यही हो। स्वर्णिम वाग्लेदेखि त्यो पार्टीका मान्छेहरूको बीचमा यस विषयमा राष्ट्रले गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने तर्क गरेका छन्। मोहम्मद अफ्ताब आलमलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। सो मुद्दामा निशुल्क कानुनी सहायता प्रदान गर्दै आएका अधिवक्ता पुष्पराज पौडेल अबको एक हप्ताभित्रमा पुनरावेदन गरिसक्ने तयारी रहेको बताए। उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले गरेको फैसला उप हामी महान्यायाधिवक्ताको कार्यालय मार्फत अबको एक हप्ताभित्र सर्वोच्च अदालतमा पुनरावेदन गर्नेछौँ, उनले भने। अधिवक्ता पौडेलले सो मुद्दाका प्रतिवादीहरूलाई सफाई दिने पहिलो आधार घटना बम विस्फोट नै नभएको भन्ने रहेको बताए। तर सो घटनामा घाइते भएका पीडित भारतको बिहार सीतामढीका 43 वर्षीय गौरी शङ्कर राम चमार पनि काठमाडौँ आएका छन्। घटना भएको हो भन्ने कुराको प्रमाण आफूहरूसँग रहेको बताए। विस्फोट घटनामा प्रमाण नभेटिएको भन्दै नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालतको वीरगञ्ज इजलासबाट सफाई दिएसँगै पीडित चमार काठमाडौँ आइपुगेका हुन्। अदालतको आदेशपछि आलम जेठ 14 गते जेलमुक्त भएका थिए। सो विस्फोटमा घाइते भएका चमारको शरीरमा विभिन्न घाउ खत रहेका छन्। आलमलाई सफाई दिने उच्चका न्यायाधीशद्वय खुसी थारू र अर्जुन महर्जन विरुद्ध न्याय परिषदमा विभिन्न उजुरी परिसकेका छन्। पीडितले अब पनि आलमले आफूलाई मार्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बम विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका बुवा श्रीनारायण सिंह राजपुतले न्यायाधीशद्वयमाथि कारबाहीको मागसहित न्याय परिषदमा उजुरी दिइसकेका छन्। न्यायाधीश थारूलाई नेकपा बहुमतका कार्यकर्ताले इजलासमै कालो मसी फ्याँकेका थिए। न्यायाधीशद्वय अहिले न्याय परिषदबाट सर्वोच्चमा तानिएका छन्। गणतन्त्र घोषणा अघिका नेपालका राजा ज्ञानेन्द्र शाह आज सोमबारदेखि 78 वर्ष पुरा भई 79 वर्षको यात्रामा लागेका छन्। विक्रमसम्म 2004 साल असार 23 गते नारायणहिटी राज दरबारमा उनको जन्म भएको थियो। अन्य बेलाको भन्दा यसपटकको जन्मोत्सव केही राजनीतिक, रणनीतिक र परामर्श योग्य रहने भएको छ। निर्मल निवासले यसअघि नै जन्मोत्सवको लागि निर्मल निवासमा सर्वसाधारणलाई 4 घण्टा प्रवेश गर्ने मेसो मिलाएको छ। शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत बाबाका अनुसार उक्त समयमा ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना अर्पण गर्न सकिनेछ। राजपरिवारका सबै सदस्य उक्त अवसरमा सामेल हुनेछन्। विभिन्न संयोग र दुर्घटनाले ज्ञानेन्द्र राजाको राजगद्दीमा छोटो अवधिको लागि बसेका थिए। उनी 76 वर्ष अघि पहिलो पटक 3 वर्षको हुँदा गद्दीमा राखियो, जबकि उनका हजुरबुवा त्रिभुवन शाह राजा र बुवा महेन्द्र युवराज भएको बेला भारत निर्वासनमा पुगेका थिए। ज्ञानेन्द्र शाह तत्कालीन युवराज महेन्द्रको दोस्रो छोराको रूपमा काठमाडौँ पुरानो नारायणहिटी राज दरबारमा जन्मिएका थिए। उनको जन्मपछि उनका पितालाई राज ज्योतिषहरूले नवशिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले उनी मामा घरमै हुर्किएका थिए। 2007 को राजनीतिक घटनाको समयमा उनका पिता महेन्द्र र हजुरबुवा त्रिभुवन अन्य राजपरिवार सदस्यहरू भारत शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेका राजपरिवार सदस्य थिए। उनलाई प्रधानमन्त्री मोहन शमशेरले विक्रमसम्म 2007 कार्तिकमा राजा घोषणा गरिएको थियो। यसैगरी जेठ 22मा दिपेन्द्रको अचेत अवस्थामा नै मृत्यु भएपछि राज्य सहायक ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको थियो। एकातिर परिवारको विग्रह र अर्कोतिर देशमा जारी रहेको सशस्त्र यति बेलाको उनको मुख्य चुनौती थियो। उनले राजाको रूपमा जिम्मेवारी सम्हालेको 4 वर्षमा नै राजगद्दी त्याग्नुपर्ने अवस्था आयो। उनले मन्त्री परिषद अध्यक्ष सहित प्रत्यक्ष शासन सम्हालेपछि 19 माघ 2061 को शाही कदमलाई कालो दिन मानियो। गणतन्त्रमा राजगद्दी त्याग गरेका उनी बेला मौका बोले पनि मौन नै रहेका थिए। तर मुलुकको राजनीतिक अवस्थामा व्यथिति बढेसँगै अहिले राज संस्थाको अपरिहार्यताको विषय उठान भएको छ। गत प्रजातन्त्र दिवसको अवसरमा 7 फागुनमा दिएको वक्तव्य अलि कडक नै रहेको थियो। 25 फागुनमा उनको काठमाडौँ फिर्तीमा देखिएको भिडले राज संस्थाको समर्थन बलियो रहेको देखियो। सोही भिडको कारण गत वर्षकै 15 चैतमा राजावादीको आन्दोलन भयो। राजावादीको आन्दोलन हिंसात्मक बन्दा दुईजनाले अकालमै ज्यान गुमाएका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिँदै त्यसको जानकारी सभामुख देवराज घिमिरेलाई दिएको छ। नाउपा अध्यक्ष समेत रहेकी प्रतिनिधि सभा सांसद रञ्जिता श्रेष्ठले आइतबार सभामुख घिमिरेलाई भेटेर सरकारलाई दिएको समर्थन फिर्ताको जानकारी गराएकी हुन्। नाउपा अध्यक्ष श्रेष्ठका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ताको समय मिलाइएको थियो, तर भेट हुन सकेन। नाउपाले संसदीय दल बैठक गरेर सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गरेको हो। नाउपा संसदीय दलका नेता गंगाराम चौधरीका अनुसार सरकारले चित्त बुझ्दो काम नगरेकाले समर्थन फिर्ता लिएको बताइएको छ। नाउपाले सरकारलाई दिएको समर्थन फिर्तासँगै प्रधानमन्त्री केपी शर्मा ओलीले अब विश्वासको मत लिनुपर्ने भएको छ। ओली नेतृत्वको सरकार गठन हुँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसको समर्थन थियो। पछि सरकारलाई जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नाउपा र केही स्वतन्त्र सांसदहरूले समर्थन जनाएका थिए। 2081 साउन 6 गते प्रतिनिधि सभामा ओलीले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 188 जना सांसदले मत दिएका थिए। प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेको मात्रै पनि बहुमत पुग्छ। प्रतिनिधि सभामा नाउपाका 4 जना सांसद रहेका छन्।
नेकपा एमालेका सचिव रघुवीर महासेठले वर्तमान सत्ता समीकरण भत्काउने प्रयास भइरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण भत्काउने षड्यन्त्रको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको उनको तर्क रहेको छ। जनकपुरमा आइतबार आयोजित एक कार्यक्रममा उनले काङ्ग्रेस एमालेको सत्ता समीकरण भत्काउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रयास भइरहेको बताए। वर्तमान सत्ता समीकरण बनेदेखि नै प्रचण्ड सरकार ढाल्ने प्रपञ्चमा लागेको उनको आरोप रहेको छ। मुलुकमा अहिले काङ्ग्रेस एमालेको गठबन्धनको कुनै विकल्प नरहेको दावी गरेका छन्। फरक प्रसङ्गमा उनले एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच कुनै अन्तर्विरोध नरहेको जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरको बारेमा मुख खोलेका छन्। काठमाडौँ टावरको पहिला स्वीकृत भएको नक्सा विपरीत तला थप गरेर नक्सा पास गरिदिएपछि उत्पन्न विवादमा गुरागाईले स्वयं महानगर प्रमुख बालेन्द्र शाह बालेन नै दोषी रहेको दावी गरे। केही सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले काठमाडौँ टावरको नक्सा पासको विषयमा आफूमाथि लगाइँदै आएको आरोपमा कुनै सत्यता नभएको, आफ्नो चरित्र हत्या गरिएको गुनासो गरेका छन्। आफूमाथि निरन्तर विभिन्न खालका आरोप र टिप्पणी हुन थालेपछि बाध्य भएर मुख खोलेको गुरागाईको तर्क रहेको छ। उनका अनुसार टावरसँग सम्बन्धित फाइल प्रशासन विभागले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सम्बोधन गरेर पठाएको छ। त्यसमा अधिकारीले नै हस्ताक्षर गरेर नगर प्रमुख ज्यू पेश भए बमोजिम जरिमाना तोक्न निर्णय प्रस्तुत गरेको छु भन्दै 2080 मक्सिर 27 गते बालेन कहाँ पठाएको देखिन्छ। फाइल पुगेपछि नगर प्रमुख बालेनले पुस 2 गते 5 लाख जरिमाना सहित स्वीकृत गरेका छन्। त्यही फाइल आफूले स्वीकृत गरेको गुरागाईको दावी रहेको छ। निर्णय भइसकेको विषयमा प्रमाण मात्रै आफूले दिएको जिकिर गरे। आफूमाथि लगाइएका आरोपको खण्डन भइसक्दा पनि पटक पटक प्रहार भइरहेको र त्यो राजनीति बुझ्न नसकेको गुरागाईको गुनासो रहेको छ। राजनीतिमा सक्रिय भएको घोषणासँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक भेटवार्ता बढाएकी छन्। यसैबीच भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेकी छन्। मेयर बालेन निकट स्रोतले बताएअनुसार मेयर बालेनले भण्डारीको निजी निवास भङ्गालमै पुगेर भेट गरेका हुन्। एमालेकै एक नेताले मेयर बालेनलाई भण्डारीसँग भेटघाटको तारतम्य मिलाएका थिए। भेटवार्ताको क्रममा पूर्व राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिकाको पछिल्लो पटक भइरहेको विवादबारे चासो राखेकी थिइन्। उनले आगामी आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम ल्याउन नसक्नुको कारणबारे पनि बालेनसँग सोधखोज गरेकी हुन्। विशेष गरी प्रमुख प्रशासकीय अधिकृत र कार्यपालिका सदस्यसँग विविध विषयमा एकमत हुन नसक्दा कार्यपालिका बैठक बस्न सकेको छैन। बैठक बस्नै नसकेपछि अहिलेसम्म महानगरले बजेट पनि ल्याउन सकेको छैन। सर्लाही प्रहरीको फरार सूचीमा रहेका जसपाका नेता अशोक यादवले आफू भागेर कहीँ नगएको स्पष्ट पारेका छन्। उनले प्रहरीको कुटाइबाट छोराको गर्दनमा गम्भीर चोट लागेको कारण आफूहरू यतिबेला उपचारमा खटिएको भन्दै छिट्टै सर्लाही फर्कने बताए। उनले सर्लाही प्रहरीले आफूमाथि झुटो मुद्दा लगाउन खोजेको आरोप लगाए। यादवले फेसबुक लाइभमा भनेका छन्, ममाथि अनावश्यक हिसाबले मुद्दा दर्ता गरिएको छ, त्यसबाट म डराएको छैन, म चाँडै आउँदैछु। सर्लाहीका प्रहरी प्रमुख एसपी योगेन्द्र खड्का र यादव बीच फोनमा भनाभन भएको थियो। यादवले प्रहरी प्रमुख खड्कामाथि मुख छाडेको भिडियो सार्वजनिक भएको थियो। सर्लाहीमा केही दिन स्थिति तनावग्रस्त बनेको थियो। अहिले उनै यादवमाथि प्रहरीले सार्वजनिक सेवामा रोकावट र राजनीतिक उपद्रो कसुर अन्तर्गतका दुईवटा मुद्दा दर्ता गराएको छ। जिल्ला अदालतले यादव विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको छ। यादवले भने आफू र परिवारमाथि प्रहरीले ज्यादती गरेको भन्दै आन्दोलनमा उत्रन पार्टी पंक्ति र सर्वसाधारण जनतालाई अपील गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको जनाधार खस्किँदै गएको प्रति गम्भीर ध्यान दिन जोड दिएका छन्। केन्द्रीय समितिको बैठकमा बोलेका महतले पार्टीको ऐतिहासिक परम्परा, धर्म, संस्कृति, सभ्यता र मूल विचारमा आधारित मतदाता वर्गलाई जोगाउन नसके आगामी 2084 को निर्वाचनमा काङ्ग्रेस कमजोर हुने बताएका छन्। हाम्रो पार्टी पुरानो हो, तर पुराना पार्टीहरूप्रति जनता निराश हुँदैछन्। नयाँ नाममा नयाँ पार्टीहरू बनिरहेका छन्। यस्तो अवस्थामा हाम्रो परम्परागत जनाधार खस्किँदै गएको प्रति पार्टी गम्भीर हुन जरुरी रहेको छ। उनले पार्टीले आफ्ना मूल्य मान्यता, विशेष गरी धार्मिक र सांस्कृतिक पहिचानलाई स्पष्ट र मजबुत रूपमा प्रस्तुत नगरे गम्भीर क्षति हुने बताए। हामी हिन्दू, बौद्ध, किराँत, प्राकृतिक पूजक, धर्म संस्कृति मान्ने जनताको प्रतिनिधित्व गर्छौँ। यही नै पार्टीको राइट टु the centre हो। कम्युनिस्टहरू धर्मलाई अस्वीकार गर्छन्, तर हामी आस्थावान रहेका छौँ। यही हाम्रो पार्टीको आधार हो। हरेक धर्म मान्नेको अधिकार सुनिश्चित गर्दै यसको संरक्षण गर्न जरुरी रहेको छ। डाक्टर महतले हाल पार्टीभित्र सामाजिक सञ्जाल र सार्वजनिक बहसहरूमा नेताहरूबीच एक अर्कामाथि आक्रमण भइरहेको, कार्यकर्ताभित्र आत्मबल खस्किएको भन्दै र आन्तरिक विवादले जनताको विश्वास घटेको प्रति चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएको विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गरेका निधिले यो विषय एमालेको मात्र नभई समग्र राजनीतिक दलको पनि चासोको विषय भएको बताए। अहिले एउटा विषय आएको छ, रिटायर्ड राष्ट्रपतिले राजनीतिमा फर्कने। एमालेको लागि यो आन्तरिक प्रतिस्पर्धामा प्रभाव पर्ने वा नपर्ने विषय होला, तर यो कुनै एउटा पार्टीको आन्तरिक विषय मात्र होइन, यो प्रणालीसँग सम्बन्धित विषय हो। उनले भण्डारीको कारण एमाले फुट्ने या जुट्ने विषय फरक भए पनि काङ्ग्रेसले नोटिसमा राख्नुपर्ने तर्क गरेका छन्। नक्कली नोट कारोबारको आरोपमा पक्राउ गरेर छुट्ने बित्तिकै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका युनुस अन्सारीको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार दिनैभरि लगाएर उनको बयान सकिएको छ। थुनछेक बहसको लागि चाहिँ समय नपुगेपछि उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा फिर्ता पठाइएको बुझिएको छ। जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा उनको बयान भएको थियो। आज हुने थुनछेक बहसपछि उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटी लिएर छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। अन्सारी विरुद्ध अनुसन्धान सकेर प्रहरीले शुक्रबार मात्र रायसहितको अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। अन्सारी विरुद्ध 9,09,53,709 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरिएको थियो। अन्सारी 10 जेठमा सजाय भुक्तान गरेर ललितपुरको नक्खु कारागारबाट छुटेका थिए। त्यस लगत्तै फेरि पक्राउ गरेपछि उनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेका थिए। युनुस सहित 6 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 जेठ 2076 पक्राउ गरिएको थियो। उनीहरूबाट 7 करोड 76 लाख नक्कली भारू नोट बरामद भएको थियो। काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज भेटवाल छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले पहिलो पटक 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। असार 13 गते पक्राउ परेका उनलाई 19 गते दोस्रो पटक म्याद थपको लागि उपस्थित गराउँदा अदालतले म्याद नदिएपछि उनी छुटेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार अदालतले म्याद थप नगरेपछि भेटवाल छुटेका हुन्। भेटवाललाई प्रहरीले असार 13 गते पक्राउ गरेको थियो। स्वास्थ्य समस्याको कारण देखाउँदै उनलाई ह्याम्स अस्पताल भर्ना गरिएको थियो। अध्यक्ष भेटवाल दमको बिरामी भएकाले अस्पतालमा राखिएको प्रहरीको दाबी रहेको छ। उनी 9 करोड 88 लाख रुपियाँ चेक बाउन्सको कसुरमा पक्राउ परेका थिए। भेटवाल विरुद्ध जिल्ला अदालतबाट 2082 असार 6 गते पक्राउ पुर्जी जारी भएको थियो। आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बुटोलका युवा लेखनाथ गैरेले स्वतन्त्र उम्मेदवारीको घोषणा गरेका छन्। जनताको भावनाको आत्मसम्मान सहित देशको आवश्यकता र कर्तव्य बोधबाट प्रेरित भएर स्वतन्त्र रूपमा उम्मेदवारी दिन लागेको गैरेले आइतबार बुटोलमा पत्रकार सम्मेलन गरेर जानकारी गराए। विभिन्न सामाजिक संघ संस्थामा रहेर काम गर्दै आएका उनले भ्रष्टाचार रहित समाज निर्माण गर्दै देशमा शिक्षा, स्वास्थ्य र विकासका एजेन्डा आफ्नो चुनाव जित्ने आधार रहेको दावी गरे। उनी बुटोल उपमहानगरपालिका 19 निवासी रहेका छन्। निर्वाचन आयोगले रूपन्देहीमा निर्वाचन गराउने भनी मिति तय गरेसँगै जिल्लामा चुनावी सरगर्मी सुरु भएको छ। 2079 को निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा वरिष्ठ नेता दीपक बोहराको निधन भएसँगै यो क्षेत्र खाली रहेको थियो। पोस्ट कोभिड समस्याले पीडित 19 चैत 2081मा उपचारकै क्रममा निधन भएको हो। रूपन्देही 3मा 1,39,664 मतदाता रहेका छन्। यहाँ हुने उपचुनावमा नेपाली काङ्ग्रेसबाट यसअघि पराजित बालकृष्ण खाँड, एमालेबाट खिमलाल भट्टराई, राप्रपाबाट दीपक बोहराका छोराहरू प्रज्वल र गौरव बोहरा पनि आकांक्षी रहेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आइतबार पारित गर्ने भनेको शिक्षा विधेयकको लागि सरकारलाई थप 5 दिनको समय उपलब्ध गराएको छ। शिक्षा मन्त्री रघुजी पन्तले थप समय माग गरेपछि समितिले 5 दिनको म्याद थप गरेको हो। समितिका सभापति अमरबहादुर थापाले सदस्यहरूलाई बैठकबाट विधेयक पारित गर्ने तय भएको सूचना दिएर बैठक डाकेका थिए। 5 दिनभित्र सहमति गरेर आउनु मन्त्री पन्तलाई निर्देशन दिँदै थापाले भने, त्यसअघि मलाई बैठक बोलाउन एक दिनको समय चाहिन्छ। समितिका अधिकांश सदस्य सांसदहरूले भने आइतबार नै विधेयक पारित गर्नुपर्ने माग राखेका थिए। असार 16 गते पनि शिक्षा मन्त्री पन्तकै आग्रहमा बैठक बसेको थियो। अस्थायी शिक्षक, इसिडी शिक्षक लगायतको विषयमा सहमति जुट्न सकेको छैन। नेपाल शिक्षक महासंघले सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै आन्दोलनको चेतावनी दिँदै आएको छ। मधेस सरकारको मधेस भवन अगाडि शहीद परिवारका सदस्यहरूले धरना दिएका छन्। आइतबार मधेस भवनको 2 नम्बर गेटमा उनीहरूले धरना दिएका हुन्। धरनामा बसेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनुषाका डीएसपी वरुण बहादुर सिंहले बाटो अवरुद्ध गरेको कारण 6 जनालाई पक्राउ गरिएको जानकारी दिए। शहीद परिवारहरूले सरकारले आगामी आर्थिक वर्षको बजेटमा शहीद परिवारको लागि राख्ने कार्यक्रम र बजेट कटौती गरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। शहीद प्रतिष्ठानमा रिक्त पदमा सदस्य नियुक्ति हुनुपर्ने, हरेक शहीद परिवारलाई रोजगारी दिनुपर्ने र सबैको स्वास्थ्य बीमा हुनुपर्ने माग राख्दै पटक पटक धरना दिँदै आएका छन्। विगतको सरकारले एक शहीद परिवार एक रोजगार कार्यक्रम मार्फत रोजगारी दिए पनि वर्तमान ओली सरकारले हटाउने प्रक्रिया अगाडि बढाइरहेको शहीद परिवारको गुनासो रहेको छ। अधिकांश सदस्यलाई मासिक तलबीबाट हटाएर दैनिक ज्यालादारीमा राखेको उनीहरूको तर्क रहेको छ। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाहको काम छिट्टै सुरु हुने आश्वासन दिएका छन्। आइतबार सुक्खा बन्दरगाह निर्माण स्थलको अवलोकन गर्दै उनले बन्दरगाह निर्माणको लागि ठेक्का स्वीकृत भइसकेकाले अब छिट्टै काम सुरु हुने बताएका छन्। अब चाँडै शिलान्यास गर्ने गरी तयारी भइरहेको छ। निर्माण सुरु भएपछि 3 वर्षभित्र बन्दरगाह बनाइसक्ने योजना रहेको छ। बन्दरगाह निर्माणको लागि दोधारा चाँदनी नगरपालिका 1 स्थित मायापुरी सामुदायिक वनको 41 हेक्टर जग्गामा 1593 रुख कटान भइसकेका छन्। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने बन्दरगाहको लागि नेपाल सरकार र भारत सरकारबीच 1 जुन 2023मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। रूपन्देहीको कञ्चन गाउँपालिकाका करिब 500 परिवारले एकैसाथ लाल पूर्जा प्राप्त गरेका छन्। आइतबार रूपन्देहीमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कञ्चन 5मा रहेका बासिन्दालाई भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्ला नेतृत्व एवं मालपोतका सम्बन्धित अधिकारीहरूको रोहबरमा लाल पूर्जा वितरण गरेका छन्। लाल पूर्जा वितरण गरेका पौडेलले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानमा कञ्चन गाउँपालिका रूपन्देहीमै पहिलो बनेको बताए। काङ्ग्रेस एमाले गठबन्धनको सरकार आगामी 2084 सम्म रहने भन्दै उनले त्यति बेलासम्म मुलुकभरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गा धनीलाई प्रमाण पूर्जा दिने कार्य सम्पन्न गरिने धारणा राखेका छन्। पौडेलले देशलाई समृद्ध बनाउँदै नागरिकलाई सुखी बनाउने लक्ष्यको साथ सरकार अघि बढेकाले यसमा सबैले साथ दिनुपर्ने बताए। उनले समाजमा एक थरी नकारात्मक विचार छर्न क्रियाशील रहेको भन्दै त्यस्ता सोचको पछि नलाग्न समेत आग्रह गरेका छन्। माग्ने बुढाको नामले चर्चित अभिनेता केदार घिमिरेले आफूले फिल्मबाट 61 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने कुराको खण्डन गरेका छन्। आइतबार राजधानीमा आयोजित मिसेस नेपाल वर्ल्ड 2025 को पत्रकार सम्मेलनमा बोल्दै उनले फिल्मको प्रचार र फन्डाको लागि निर्माताले बोल्न भनेको र आफूले बोलेको मात्र बताए। मैले त्यो रकम लिएको होइन, कति रकम लिएको भन्ने कुरा सार्वजनिक रूपमा भन्न चाहन्न, तर त्यति पैसा लिएको हुन्न, उनले प्रेस मिटमा भने।
मुनाल घिमिरेजीले बोल्न भनेपछि मैले बोलेको हुँ। उनले अघि भने दाई किन यत्रो धेरै धेरै बढाउने बढ्ता भनेर भन्दा तिमी चुप लागन भाइ, तिमीलाई थाहै छैन, मैले दुई चारवटा फिल्म पहिला पनि बनाइसकेको छु, हाइप बनाउनु छ है जे भनेर भए पनि हल्ला गर्नुपर्छ, हाइप बढाउनु पर्छ भनेर उहाँलाई बढाइदिएको। असार पहिलो साता फिल्म माग्ने राजाले आयोजना गरेको पत्रकार सम्मेलनमा निर्माता मुनाल घिमिरेले केदारलाई 61 लाख रुपियाँ दिएको बताएका थिए। उनले त्यसो बताएपछि केही मिडियाले महँगा कलाकार भन्दै प्रचार गरेका थिए। रोचक कुरा के छ भने महिना दिन नबित्दै उनै निर्माता घिमिरेले आफ्नै कुराको खण्डन गरेका छन्। नेपाल ह्याचरी उद्योग संघले आज सोमबारदेखि लागू हुने गरी कुखुराको चल्ला उत्पादन तथा बिक्री वितरणमा पूर्ण रोक लगाएको छ। संघको शुक्रबार बसेको भेलाले 23 असारदेखि 29 असारसम्मको लागि संघमा आबद्ध उद्योगीलाई बोइलर र कलर बोइलर कोइलर कुखुराको चल्ला उत्पादन तथा बिक्री गर्न पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। पछिल्लो समय चल्ला उत्पादन किसानलाई समस्या परेको र लागत अनुसार मूल्य नपाएको भन्दै उक्त निर्णय गरिएको संघले जनाएको छ। संघ अध्यक्ष लक्ष्मीदास श्रेष्ठले ह्याचरी व्यवसायमा अहिले देखिएको विषम परिस्थितिलाई मध्यनजर गर्दै उत्पादन तथा बिक्री बन्द गर्ने निर्णय भएको बताए। उनले एक साता बन्द गर्दा बजार राम्रो हुन्छ कि भन्ने आशाले यस्तो गर्न लागि जानकारी दिए। उनका अनुसार अहिले बोइलर फर्म गर्ने किसान 600 हाराहारी रहेका छन्। 2 वर्ष अगाडिसम्म ह्याचरी उद्योगमा 350 बढी फर्म आबद्ध रहेका थिए, तर अहिलेसम्म आइपुग्दा 100 भन्दा पनि कम मात्रै आबद्ध रहेका छन्। सबै पलायन भइसकेका छन्। नेपालमा अहिलेको बजार माग प्रति साता 20 देखि 22 लाख मात्रै रहेको भए पनि उत्पादन भने प्रति साता 30 देखि 35 लाख रहेको उनको गुनासो रहेको छ। जाजरकोट स्थित डिभिजन वन कार्यालयका प्रमुख अमर प्रसाद शाहमाथि कार्यकक्षमै कुटपिट गरिएको छ। आइतबार कार्यालय समयमा नै कार्यालयभित्र पसी अपरिचित समूहले शाहलाई कुटपिट गरेका हुन्। कार्यकक्षभित्र काम गरिरहेको बेला केही व्यक्तिहरूले अचानक प्रवेश गरी भ्रष्टाचारी भन्दै दुर्व्यवहार गर्दै हातपात गरेको शाहले बताए। म सामान्य फाइल हेर्दै थिएँ, एक्कासी 3-4 जना मानिसहरू पसेर आक्रोशित ढङ्गले कराउन थाले अनि मलाई थिचथाच पार्दै कुटे, प्रमुख शाहले गुनासो गरेका छन्। घटनापछि शाहले सामान्य चोटपटक लागेको बताए। केही दिन अघि डिभिजन वन कार्यालयको तालिम हलमा मदिरा सेवन गरेको भन्दै सार्वजनिक भिडियोको कारण सरको आलोचना खेपिरहेका प्रमुख शाहमाथि आइतबार कार्यकक्षमै कुटपिट भएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार आक्रमणकारीको पहिचान भइसकेको छैन। सीसीटीभी फुटेजको सहायताले छानबिन अघि बढाइएको बुझिएको छ। साउदी अरबमा मृत्यु भएका लोकबहादुर सुनवारको शव 2 वर्ष बितिसक्दा पनि नेपाल ल्याउन सकिएको छैन। उनको परिवारले मृत्युको कारणबारे निष्पक्ष छानबिन र उचित क्षतिपूर्तिको माग गर्दै शव बुझ्न अस्वीकार गर्दै आएको छ। लोकबहादुरको शव साउदीकै एक अस्पतालको मर्चरीमा रहेको छ। पछिल्लो समय साउदीको जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले छानबिनमा सहयोग गर्नुको सट्टा शव बुझ्नको लागि दबाब दिइरहेको परिवारको आरोप रहेको छ। मृतकका ससुरा लवकुमार थिङका अनुसार परिवारले मृत्युको वास्तविक कारण पत्ता लगाउन डीएनए टेस्ट, पोस्टमार्टम रिपोर्ट र अस्पतालमा भएको उपचारको विस्तृत विवरण माग गरेका छन्। लोकबहादुरको मृत्यु काम गर्दा गर्दै भएको दुर्घटनाको कारण भएको परिवारको दावी रहेको छ। तर साउदी स्थित अस्पतालको रिपोर्टले भने नेचुरल अर्थात् प्राकृतिक मृत्यु भनिएको छ, जसले गर्दा मृतकको परिवार क्षतिपूर्ति पाउनबाट वञ्चित भएको छ। शनिबार राति रामप्रसाद राई गाउँपालिका 2 धोद्ले खानीमा सामूहिक हत्या गरिएका 4 जनाको शव परीक्षणको लागि जिल्ला अस्पताल ल्याइएको छ। प्रहरीले घटनास्थलको मुचुल्का तयार गरेपछि उनीहरूको शव पोस्टमार्टम गर्न यहाँ ल्याइएको हो। भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईले 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय साला सपन गिरीको शनिबार राति हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूको हत्या गरेपछि अभियुक्तले नै घटनाबारे प्रहरीलाई जानकारी गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। अभियुक्त राई पेटमा धारिलो हतियारको चोट रहेको अवस्थामा फेला परेका थिए। जिल्ला अस्पताल भोजपुरमा प्रारम्भिक उपचार गरी राईलाई थप उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। मनिषा र राजेन्द्र बीच 9 महिना अगाडि प्रेम विवाह भएको थियो। झगडा भएपछि केही समयदेखि मनिषा माइतैमा बस्दै आएकी थिइन्। भोजपुर नगरपालिका 2 हैलोछा घर भएका राजेन्द्र श्रीमतीलाई लिन ससुराली आएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक श्रेष्ठले बताएका छन्। मृतक गिरी दम्पतिका 3 छोरा र 1 छोरी काठमाडौँमा बस्दै आएकाले उनीहरू घर पुगेर घटनाको विस्तृत जानकारी भएपछि मात्रै दाह संस्कार गरिने बताइएको छ। सिलिचोङ गाउँपालिकाको बुधबारे नजिकै सिसुवा खोलामा बेवारिसे शव फेला परेको छ। आइतबार सिसुवा खोलामा अन्दाजी 23 वर्षका युवाको शव फेला परेको डीएसपी दक्ष कुमार बस्नेतले बताए। स्थानीय जनप्रतिनिधि, स्थानीयवासी र प्रहरीले शवलाई डोरीको माध्यमबाट निकालेको हो। निर्माणाधीन मोटरे बल पुलमुनि उनको शव भेटिएको हो। बाँकेको बैजनाथ गाउँपालिकामा आफ्नै छोराले बाबुको हत्या गरेका छन्। बैजनाथ गाउँपालिका 2 मकैबारी निवासी 32 वर्षीय भविलाल रोकाले धारिलो हतियार प्रयोग गरी बुवा 60 वर्षीय टोपबहादुर रोका छेत्रीको हत्या गरेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। बाबुको हत्यापछि भविलाल भने फरार रहेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी लक्ष्मी खनालका अनुसार शनिबार घरमा भएको सामान्य विवादको कारण भविलालले बाबुको हत्या गरेको बताए। घटनाको विस्तृत अनुसन्धान भइरहेको उनले बताए। लागु औषध सेवनकर्ता भविलाल दुई पटक सुधार केन्द्रमा बसेर फर्किएका थिए। अवैध रूपमा विद्युतीय चुरोट भेप ल्याएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 11 स्थायी घर भई हाल भक्तपुर बस्दै आएका 28 वर्षीय विशाल तामाङ रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई 4830वटा भेपसहित पक्राउ गरेको एसपी काजी कुमार आचार्यले बताए। उनका अनुसार प्रहरीले बा 9 च 8734 नम्बरको भ्यान समेत बरामद गरेको छ। तामाङलाई लोकन्थली स्थित उनकै कोठाबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। ब्याङ्ककबाट तस्करी गरेर काठमाडौँ ल्याएको 6 किलो 5 ग्राम सेतो हिरोइन प्रहरीले बरामद गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले हवाई मार्ग हुँदै नेपाल आएका यात्रुको विशेष जाँच गर्ने क्रममा शनिबार सेतो हिरोइन बरामद गरेको ब्युरोका प्रमुख एसएसपी कृष्ण कोइरालाले जानकारी दिए। उनका अनुसार थाई एयरवेजको उडान मार्फत काठमाडौँ आएका भारतीय नागरिक 65 वर्षीय राकेश बाहाबले ल्याएको लगेज भित्र सेतो हिरोइन भेटिएको थियो। प्रहरीका अनुसार थप अनुसन्धान भइरहेको छ। यसअघि ब्याङ्ककबाट पटक पटक लागु औषध गाँजा आउने गरेको थियो। अधिकृतहरूका अनुसार पहिले ब्याङ्ककबाट हाइब्रिड गाँजा आउने गरेकोमा अहिले हिरोइन पनि आएको पाइएको छ। एक अनुसन्धान अधिकृतका अनुसार यी लागु औषध नेपाल हुँदै भारतमा तस्करी हुन लागेका थिए। मोरङको रङ्गेलीमा लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले गोली नै चलाएको छ। लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले एक राउन्ड हवाई फायर गरेको छ। गोली चलाएको प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका इन्सपेक्टर राजेश र वरिष्ठ सही बालकृष्ण सन्जेल सहितको टोली खटिएको थियो। पक्राउ पर्नेमा मोरङको रङ्गेली नगरपालिका 8 का 55 वर्षीय तीर्थानन्द ठाकुर, सोही स्थानका 38 वर्षीय सुशील बुढाथोकी र एक भारतीय महिलालाई पक्राउ गरेको छ। अमेरिकाको टेक्सासमा बाढीको कारण मृत्यु हुनेको संख्या 51 पुगेको छ। मृत्यु हुनेमा 15 जना बालबालिका समेत रहेका छन्। शुक्रबार बिहानदेखिको वर्षाको कारण टेक्सासको कर काउन्टी स्थित ग्वाडालुपे नदीको सतह आकस्मिक बढ्दा बाढीले वितण्डा मचाएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। दर्जनौं मानिस बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। उद्धार कार्य जारी नै रहेको छ। उद्धारको लागि ठूलो संख्यामा जनशक्ति परिचालन गरिएको छ। क्रिस्चियन समर क्याम्प युवा शिविरबाट हराएका 27 छात्राको अवस्था हालसम्म पनि अज्ञात रहेको अधिकारीहरूले बताएका छन्। हालसम्म 850 जनाको उद्धार गरिएको छ। त्यस टेक्सासको कर काउन्टी क्षेत्रमा भारी वर्षा हुन सक्ने पूर्वानुमान जारी गर्दै बाढीको चेतावनी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।